संविधान सभाको निर्वाचन कुनै पनि मूल्यमा गणतन्त्रको घोषणा हुनुपर्छ। जनताले मात्रै हुन्छन्, तर हामी नेताहरू महान हुन सकेका छैनौँ। यस भावमय कार्यक्रमका सभा मित्रहरू, नागरिक आन्दोलनका अगुवा मित्रहरू, कला उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन। समय र मौसमको हामीमाथि दबाब छ। म अहिले यहाँ तपाईहरूको अगाडि कुनै भाषण गर्न उपस्थित भएको छैन। म केही प्रतिबद्धता र केही अनुभूति मात्रै राख्न चाहन्छु। आजको दिन एउटा ऐतिहासिक नेपाली जनताको छवि विश्वमा एउटा महान राष्ट्र र महान जनताका रूपमा स्थापित भयो। आदरणीय जनसमुदाय, यो महान राष्ट्र र महान जनता कसरी हुन सक्यो? एउटा चिज छोड्ने गरिएको छ, त्यो मौलिक सिर्जना, त्यो मौलिक विचार, त्यो मौलिक मान्यता, सशस्त्र विद्रोह र शान्तिपूर्ण जनविद्रोह हजारौं शहीदहरूको बलिदानको बीचबाट एउटा विचार बन्छ। तपाई हामीलाई थाहा छ, अहिले राज्यको अग्रगामी पुनर्संरचना, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समस्याको समाधान हुने गरी अग्रगामी पुनर्संरचनाको कुरा छ। अहिले विचार र नेतृत्वको अन्तर्विरोध परेको छ। हामी सबैले ध्यान दिनु छ। तेस्रो कुरा म भन्न चाहन्छु कि संविधान सभाको निर्वाचन कुनै पनि मूल्यमा गणतन्त्रको घोषणा हुनुपर्छ। जनताले मात्रै हुन्छन्, तर हामी नेताहरू महान हुन सकेका छैनौँ। नेताहरू महान हुन सकेका छैनौँ।
यसपटक हामी अहिलेको बदलिदो राजनीतिक स्थितिलाई मध्यनजर गर्दै राजधानीको बढ्दछ। म यो कार्यक्रमलाई अनुशासित
पुस मासको चिसोमा पनि स्याउलाले बारेर आफ्नो जिम्मेवारी नेपाली समाजको रूपान्तरण शान्तिपूर्ण।
पछाडिपट्टि रहनुभएका हाम्रा स्वयंसेवकहरू र पछाडिपट्टि का जनसमुदायलाई आइरहेको जुलुसलाई स्थान छोडिदिन र उहाँहरूलाई भित्र प्रवेश गरिदिन सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। Comrade Mohan Vaidya Kiran, comrade Rambahadur Thapa Badal, comrade Chandraprakash Gajurel Gaurav र यहाँ उपस्थित अहिले सचिवालय सदस्य कमरेडहरू उपस्थित हुनुभएको यति नै हुनुहुन्छ। अब म सबै हाम्रा केन्द्रीय कमिटिका सदस्य कमरेडहरूले आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सामूहिक रूपले आसन ग्रहणको लागि अपिल गरेँ मैले केन्द्रीय कमिटिका सदस्यहरू।